दर्शकबिन, आज मूल पूजाको समापनको दिन। यति बेला हामी गढीमाई मन्दिर परिसरभित्र पञ्चवर्षीय गढी मेलाका दृश्यहरू त्यसैगरी विभिन्न प्रतिक्रियाहरू तपाईहरूलाई लिएर आइसकेका छौँ र आजको दिन मूल पूजा समापन हुन्छ, तर यो मेला अझ केही दिन लम्बिनेछ। दर्शनार्थीहरू, श्रद्धालुहरू विभिन्न स्थानहरूबाट आउनु भएको हुनाले कतिपय दर्शनार्थीहरू यहीँ बसेर दुई चार दिन मेला पनि घुम्नुहुन्छ र ती दृश्यहरूलाई, उहाँहरूसँगको प्रतिक्रियालाई, मेलामा हुने व्यापार व्यवसाय लगायत अन्य कुराहरूलाई पनि हामी तपाईँहरू माझमा जोड्नेछौँ। विशेष त 23 गते राँगा बलि, 24 गते बोका बलि भइसकेपछि आज पुजारीले धागा काटेर धागा खोलेर चाहिँ गाउँको मूल खोलेका छन्। त्यसपछि मूल पूजा समापन भएको छ। दर्शकबिन, आज मूल पूजाको समापनको दिन। यति बेला हामी गढीमाई मन्दिर परिसरभित्र पञ्चवर्षीय गढी मेलाका दृश्यहरू त्यसैगरी विभिन्न प्रतिक्रियाहरू तपाईहरूलाई लिएर आइसकेका छौँ र आजको दिन मूल पूजा समापन हुन्छ, तर यो मेला अझ केही दिन लम्बिनेछ। दर्शनार्थीहरू, श्रद्धालुहरू विभिन्न स्थानहरूबाट आउनु भएको हुनाले कतिपय दर्शनार्थीहरू यहीँ बसेर दुई चार दिन मेला पनि घुम्नुहुन्छ र ती दृश्यहरूलाई, उहाँहरूसँगको प्रतिक्रियालाई, मेलामा हुने व्यापार व्यवसाय लगायत अन्य कुराहरूलाई पनि हामी तपाईँहरू माझमा जोड्नेछौँ। विशेष त 23 गते राँगा बलि, 24 गते बोका बलि भइसकेपछि आज पुजारीले धागा काटेर धागा खोलेर चाहिँ गाउँको मूल खोलेका छन्। त्यसपछि मूल पूजा समापन भएको छ। तर अहिले पनि हामी देख्न सक्छौँ मन्दिर परिसरमा दर्शनार्थीहरूको घुइँचो त्यत्तिकै छ, मेला परिसरभरि दर्शनार्थीहरूको घुइँचो त्यत्तिकै छ। अहिले पनि नेपाल भारतबाट आएका विभिन्न दर्शनार्थीहरूको आउने क्रम जारी छ। यहाँ छ एकजना दर्शनार्थी हुनुहुन्छ मसँग, यहाँको शुभ नाम भनिदिनु त।
हजुर, रामजिनेश प्रसाद कुशवाहा मेरो नाम पर्यो। म इन्डियाबाट आएको।
ए, नेपाली त मिठो बोल्नु हुँदो रहेछ।
नेपाली मलाई आउँछ, नेपाली एकदम म बोल्छु, किनकि म लगभग मङ्सिर 54 सालदेखि म काठमाडौँमा बसिरहेको मान्छे हो।
ए, भनेपछि तपाईँको घर इन्डिया भए पनि नेपालमा काठमाडौँमै बस्नु।
हजुर, म नेपालमा काठमाडौँमै बस्छु म।
ए, अनि यहाँ दर्शन गर्न चाहिँ इन्डियाबाट आउनु?
दर्शन इन्डियाबाट आएको, हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, अनि उहाँलाई लिएर आएर यहाँ दर्शन गर्न आएको।
हजुर। ए, अनि कस्तो रह्यो त दर्शन?
एकदम एकदम राम्रो, मिठो।
आजै आउनु भएको कि?
आजै आएको, हिजो अलिक बिहान नभ्याएर आज आएको, अलिक होलो भएर हामी यहाँ दर्शन गर्न पाइयो भनेर यो चाहनामा आएको।
अनि के हिजोको तुलनामा अलि सजिलो भएको छ?
अलिक सजिलो भएको छ, किनकि अब यो भाकल गरेको खसीहरू अब बलिदान गर्दैन, काट्दैन। अब यो खिचडी हाम्रो भन्छन् 14 मार्चको, त्यतिसम्म एक महिनासम्म हुन्छ, यो लम्बी नै हुन्छ। त्यो दिन चाहिँ अब फेरि भाकल गरेको खसी बोकाहरू काट्छन्, अहिले अब काट्दैन, परेवा हुन्छ, परेवा हामी उडाउन सकिन्छौँ। हजुर,
अनि कस्तो लाग्यो त यसपालि? पहिला आउनु भएको थियो कि थिएन गढीमा?
पहिला पनि आएको,
अनि पहिला र यसपालिमा केही फरक पाउनु भयो?
फरक छैन, यस्तै हो।
ए,
हजुर, भिडभाड त भइरहन्छ।
अनि अहिले पनि काठमाडौँ बस्नुहुन्छ कि?
हजुर, अझ पनि काठमाडौँमै बसिरहेको छु।
ए, दर्शन गरेर चाहिँ काठमाडौँ
फेरि अब म भोलितिर गइहाल्छु काठमाडौँ।
गइहाल्नुहुन्छ होइन?
हजुर हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद। दर्शकबिन, एकजना भारतीय दर्शनार्थी जसलाई उहाँलाई नेपाली भाषा पनि प्रष्ट आएको हुनाले हामी नेपालीमै कुराकानी गऱ्यौँ, तर कतिपय भारतीय दर्शनार्थीहरूले नेपाली बोल्न नसक्दाखेरि हामी हिन्दीमा पनि कुराकानी गर्छौँ भने कतिपय यहाँका स्थानीयहरूसँग यहाँको स्थानीय भाषामै पनि कुराकानीहरू गरिरहेका छौँ र प्रतिक्रियाहरू तपाईँहरूलाई निरन्तर देखाइरहेका छौँ। आज मूल पूजा समापन भइसकेको छ, बलि अब चढ्दैन, तर पनि दर्शनार्थीहरू भने आइ नै रहेका छन्। दर्शनार्थीहरूको घुइँचो त्यत्तिकै छ। त्यसै गरी अब माताको दर्शन गर्नेसँगै विभिन्न मेलाका गतिविधिहरूमा, मनोरञ्जनात्मक गतिविधिहरूमा आउने दर्शनार्थीहरूको संख्या पनि त्यत्तिकै बढेको छ। विशेष त स्थानीयहरूले भिडभाडको समयमा मेला नघुमेर अब अलिकति बाहिरको व्यक्तिहरू बाहिर गइसकेपछि मेला आउने गर्दछन्, मेला भर्नको लागि आउने गर्दछन्। त्यसैले मेलाका गतिविधिहरूमा अब बढी जसो हामी केन्द्रित हुन्छौँ र मेलाका विभिन्न स्थानका दृश्यहरू पनि तपाईँहरू माझमा जोड्नेछौँ। त्यसै गरी मन्दिरका दृश्यहरू पनि निरन्तर हामी तपाईँहरू माझमा जोडिरहेका छौँ।
दर्शकबिन, गढीमाईको मेला दर्शनार्थीहरूको भिडभाड त हुने नै गर्छ। त्यसै गरी यो 5 वर्षीय मेला व्यवसायहरूको लागि पनि राम्रो अवसर बन्छ अर्थोपार्जन गर्ने। त्यसैले पनि होला नेपाल लगायत भारत र अन्य मुलुकका व्यवसायहरू समेत यहाँ आउने गर्दछन्। सानो प्रसादको व्यापार व्यवसायदेखि लिएर विभिन्न मनोरञ्जनात्मक गतिविधिहरू, त्यसै गरी विभिन्न कृषि प्रवर्धनका कुराहरू पनि यहाँ राखिएको हुन्छ। त्यो स्टलले गर्दाखेरि पनि व्यवसायको प्रवर्धन हुन्छ र हामी व्यवसायीहरूको प्रतिक्रियाहरूलाई पनि जोडिरहेका हुन्छौँ। घर कहाँ हो तपाईँको?
बिहार है घर।
ए, हिंदी समझते हैं हिंदी? तो क्या कैसा चल रहा है अभी व्यापार? बहुत आ रहे हैं दर्शनार्थी लोग।
हाँ, बढ़िया चल रहा है, बहुत बढ़िया चल रहा है।
2 दिन से तो बहुत ज्यादा था भीड़ भाड़, आज कैसा है भीड़ भाड़?
तो हल्का है, आज हल्का चल रहा है मार्केट।
अच्छा, दिन में कितना कमा लेते हो?
ज्यादा नहीं हुआ, 5-6 हजार बेच लेते हैं।
5-6 हजार का हो जाता है व्यापार अगर भीड़ भाड़ अच्छा खासा हुआ तो।
हाँ। हाँ। हाँ।
बिहार से आए हो और मेला में भी जाते हो कि सिर्फ गढ़ी मेला में आए हो?
सब मेला में जाते हैं, इलाहाबाद, प्रयागराज फिर जाते हैं, गंगा सागर जाते हैं, सिमरिया धाम जाते हैं, गंगा फिर इधर ना।
नेपाल के कौन कौन से जगह में जाते हो?
नेपाल गढ़िए माँ के खाली है ये में। हाँ, एक साल में, 5 साल का बाद लगता है तब आते हैं ना।
नेपाल के खाली गढ़ीमाई में? अच्छा, तो कैसा लगा यहाँ के?
बढ़िया लगा, बहुत बढ़िया, सुंदर लगा ना का नजारा।
कहाँ रह रहे हो अभी पे? जैसे सामान सब लेके रात में कहाँ रहते हो?
ना, रात को दिन भर बेचते हैं, रात को जाकर उधर सो जाते हैं, उधर झोपड़ी लिए हैं।
अच्छा, वहाँ पे जाके सो जाते हो।
दुकान। हाँ।
और यहाँ का व्यवस्था कैसा लगा, यहाँ का सब कुछ कैसा लगा, जैसे यहाँ के लोग कैसे लगे, नेपाली लोग?
बढ़िया लगा, बहुत सुंदर लगा, सब कुछ बढ़िया लगा हुआ है, पूरा प्रशासन लगा हुआ है मेला में।
अच्छा, धन्यवाद।
ठीक है।
नेपाल मात्रै होइन, भारतबाट पनि थुप्रै व्यवसायीहरू यहाँ आउँछन् जो सानतिनो व्यवसाय गरेर, त्यसै गरी भारतबाट विभिन्न ठुल्ठुला मनोरञ्जनात्मक गतिविधिको लागि पनि व्यवसायीहरू आउने गर्दछन् र हामी यहाँको दृश्यहरू तपाईँहरू माझमा निरन्तर जोडिरहेका छौँ। यति बेला दर्शनार्थीहरूसँगै विभिन्न मेला भर्न आएका व्यक्तिहरू पनि यो मेला परिसरभित्र भरिभराउ हामी देख्न सक्छौँ। त्यसैले गर्दा व्यवसायीहरू उत्साहित छन् र व्यवसायीहरूसँगको प्रतिक्रियालाई पनि आज हामी प्राथमिकताको साथमा तपाईँहरू माझमा जोडिरहेका छौँ। यो मेलाको दृश्य देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अझ मुण्डन, हिजो र अस्ति मुण्डनको पनि कार्यक्रम रहेको थियो। त्यसैले पनि थुप्रै दर्शनार्थीहरू जसले चाहिँ यहाँ भाकल गरेका हुन्छन् तिनीहरूको मुण्डन यहीँ गरिन्छ, कपाल चढाइन्छ। त्यसैले पनि यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। यो पञ्चवर्षीय गढीमाईको मेला आफैमा त्यसैले पनि अलौकिक मानिन्छ र यी दृश्यहरू हामी निरन्तर तपाईँहरू माझमा जोडिरहेका छौँ। गढीमाईको पञ्चवर्षीय मेलाको आज तेस्रो दिन, मूल पूजाको समापनको दिन र मङ्सिर 1 गतेदेखि नै मेला लागेपछि यहाँ नेपाल तथा भारतबाट विभिन्न व्यवसायीहरू आइरहेका छन् र ती व्यवसायीहरूले दर्शकहरू आएसँगै, दर्शनार्थीहरू आएसँगै तिनीहरूको उत्साह पनि बढ्दै गएको छ। सानोदेखि ठुलो व्यवसायीहरू पनि यो पञ्चवर्षीय गढीमाई मेलामा आएर केही मात्रामा भए पनि अर्थोपार्जन गर्छन्। विशेष त भारतबाट आएका विभिन्न व्यवसायीहरू चाहिँ यस्ता मेलाहरूमा जाने गर्दछन् र त्यो मेलाको आकर्षण बन्ने गर्दछन्। त्यसै गरी नेपालका व्यवसायीहरू, यहाँका स्थानीय व्यवसायहरूको प्रवर्धन पनि हुने गर्दछ। यसै बीचमा एकजना भारतबाट आएका व्यवसायी हुनुहुन्छ। आप किस जगह से आए हैं?
इटावा।
इटावा, उत्तर प्रदेश।
इटावा, उत्तर प्रदेश, जिला भरतना।
तो गढ़ीमाई में कैसा हो रहा है अभी? तो भीड़ भाड़ भी अच्छा है, व्यापार कैसा हो रहा है?
व्यापार सही हो रहा है भीड़ भाड़ में तो।
अच्छा, कितने दिन से ये मेला में हो?
हो गया, अब 15 दिन होने जा रहे हैं बस।
15 दिन?
हाँ।
15 दिन में सबसे अच्छा व्यापार किस दिन हुआ?
सबसे अच्छा व्यापार कल को हुआ था, आज तो ठप पड़ा है।
कल बहुत भीड़ भाड़ था।
हाँ, कल बहुत भीड़ भाड़ था, एकदम विकट था।
अच्छा,
हाँ, लात धरने की जगह नहीं थी, एकदम मस्त लग रहा था।
सामान क्या क्या रखते हो आप?
ये पंखा कृष्ण भगवान को लगाने वास्ते धरने को मंदिर में।
हाँ,
ये मोर पीस है, इसको मंदिर का घर में रख सकते हैं।
और ये?
ये झाड़ू मंदिर के बीच रखा जाता है।
अच्छा, तो अभी तक दिन में कितना कमा लेते हो, जैसे कि कैसे कितना बिक्री होता है?
हाँ। बिक्री हो जाता है 2-3 हजार का, 1500 हो जाए, 2500 हो जाए।
अच्छा, अब जैसे यहाँ गढीमाई के मेला सिवाय और किस किस मेले में जाते हो?
गढ़ीमाई जाते हैं, बंगाल जाते हैं, इंदौर, महाराष्ट्र, मुंबई, पूना, ये सब जगह जाते हैं।
ये सामान सब ये मयूर का पोख सब कहाँ से लाते हो?
राजस्थान, रावत सर के पास में।
राजस्थान से। अच्छा, लाने में जैसे नेपाल के मेला में लाने में कोई दिक्कत तो नहीं होता है?
दिक्कत होता है ना, वो तार पर होता है ना, गाड़ी में लाने में दिक्कत होता है, कोई टूट ना जाए सामान माल इस संगत।
बॉर्डर पर दिक्कत होता है कि नहीं?
150।
बॉर्डर पर दिक्कत होता है कि नहीं?
बॉर्डर दिक्कत तो होता ही है, रिक्स काम है।
अच्छा, तो नेपाल का गढीमाई मेला कैसा लगा?
हाँ, गढ़ीमाई का मेला में मजा आया, मस्त लगा हमको। हमारी उम्मीद नहीं थी इस मेले में आएंगे, वो तो हमारे गुरु हैं, वो हमको लिवा कर लाए इसमें, तो दर्शन भी हो गए इस माते के।
अच्छा, ठीक है, धन्यवाद। दर्शकबिन, यति बेला पनि दर्शनार्थीहरूको घुइँचो त्यत्तिकै छ। त्यसै गरी अहिले दर्शनार्थी मात्रै नभएर यहाँ थुप्रै मेला भर्न स्थानीयहरू पनि यति बेला आइरहेका छन्। विशेष त बाहिरबाट आएका दर्शनार्थीहरू धेरै घुइँचो हुँदाखेरि स्थानीय मानिसहरू त्यति मेला आएको पाइँदैन भने अब भने मेला हेर्नको लागि स्थानीय नजिकका गाउँहरूबाट पनि मान्छेहरू आउँछन्। त्यसैले गर्दाखेरि व्यवसायीहरू विशेष त उत्साहित बनेका छन् र ती दृश्यहरूलाई हामी तपाईँहरू माझमा निरन्तर जोडिरहेका छौँ। दर्शकबिन, यति बेला मन्दिर परिसर भन्दा पनि मन्दिर बाहिर थुप्रै दर्शनार्थीहरूको घुइँचो लागेको छ। विशेष त आज दर्शन मात्रै नभएर यहाँ मेला भर्नको लागि विभिन्न सामग्रीहरू किनबेचको लागि पनि त्यत्तिकै मात्रामा मानिसहरू आउँदाखेरि स्थानीय लगायत बाहिरबाट आएका व्यवसायीहरू पनि त्यत्तिकै उत्साहित बनेका छन् र विशेष त 23 गते, 24 गते र आज मूल पूजाको अन्तिम दिन 25 गते पनि दर्शनार्थीहरूको त्यत्तिकै घुइँचो हुँदाखेरि बजार पनि बढेको छ, व्यवसायीहरूमा उत्साह थपिएको छ र हामी व्यवसायीहरूसँगको प्रतिक्रियालाई निरन्तर जोडिरहेका छौँ। केहन बा आई भीड़ मेला में, केहन बा हाल खबर आए?
मेला एकदम बहुत भीड़ भाड़ लागल बा आ बहुत सुंदर तरीका से लागल बा यसपाली के मेला। व्यापार भी सब व्यापारी लोग खुश बा, सब केहू के सामान बिक्री होता।
रउओ के सामान सब बिक्री बढ़िया अखन बढ़ल बा 3 दिन से?
हाँ, एकदम सोचले रही ओसे बेसी बिक्री बा। हाँ,
पहिले केते अनुमान करले रही अखन की बा?
हमनी के तो बचपने से कितना मेला इहवे बैठ के देखले बारी। ये जगह अब बहुत पुराना दुकान बा हमर। ई गढ़ी माई के मंदिर परिसर के सबसे पुरानका दुकान हमरे बा। हाँ, तो हमनी के तो और सब बहुत मेला देखले बारी, लेकिन इहो मेला बहुत व्यवस्थित और बहुत तरीका से अब बहुत माने आसानी से लोग के दर्शन भी होता आ व्यापार भी बढ़िया बा।
अच्छा, जैसे पहिले केहन छलै व्यवस्थापन सब ई सब अखन की की सुधार भेल है?
अभी तो दर्शन करे वाला आदमी सबके, दर्शनार्थी सबके एकदम सजीलो तरीका से दर्शन हो जाता। आ पहले के मेला समय कथी होके कि भीड़ भाड़ ज्यादा भेला से लोग के दबा जाए, चपा जाए, बहुत दिक्कत भी होके, लेकिन सिस्टम से मेला लगाला से सारा दर्शनार्थी लोग के ठीक बा आ व्यापारी सब पर भी कोनो टॉर्चर नहीं खे।
दर्शकबिन, यति बेला हामी गढीमाई मेलाको मन्दिर परिसरभित्र र बाहिरका दृश्यहरू तपाईँहरू माझमा जोडिरहेका छौँ। विशेष त आज मूल पूजाको अन्तिम दिन, आज यहाँको मुख्य पुजारीले पूजा गरिसकेपछि गाउँको बाटो खुल्छ र चेलीबेटीहरू आवत जावत सुरु हुन्छ भनेर हामी हिजो मात्रै पुजारीसँगको प्रतिक्रियाहरू जोड्दाखेरि पनि तपाईँहरू माझमा राखेका थियौँ। र यति बेला देख्न सक्छौँ हामी आज मूल पूजाको अन्तिम दिन पनि दर्शनार्थीहरूको संख्यामा कुनै कमी आएको छैन। मेला भर्न आउनेको संख्या त्यत्तिकै छ। निरन्तर गढीमाईका दृश्यहरू तपाईँहरू माझमा देखाइरहँदाखेरि तपाईँ देख्न सक्नुहुन्छ चारैतिरबाट मानिसहरू यति बेला आउँदाखेरि खुट्टा राख्ने समेत ठाउँ छैन र त्यत्तिकै मानिसहरूको आगमनले गर्दाखेरि अहिले जसको यहाँ व्यापार व्यवसाय गरेर बसेका छन्, जो बाहिरबाट आएका छन् व्यवसायीहरू, तिनीहरू पनि उत्साहित बनेका छन् र ती प्रतिक्रियाहरूलाई पनि हामी तपाईँहरू माझमा निरन्तर जोडिरहेका छौँ। विशेष त हिजो र अस्ति पूजामै धेरै व्यक्तिहरू सीमित भएको हुनाले पनि मेला भर्नेहरूको संख्या त्यति धेरै थिएन, तर अहिले अब धेरैजसो व्यक्तिहरू, मानिसहरू, श्रद्धालुहरू जो यहाँ आउनुहुन्छ उहाँहरू चाहिँ किनबेचको लागि, त्यसै गरी विभिन्न मनोरञ्जनात्मक गतिविधिको लागि मेला भर्नतर्फ पनि लाग्नुहुन्छ, जसले गर्दाखेरि व्यवसायीहरू उत्साहित बन्ने गरेका छन् र सानो पसलदेखि लिएर ठुलो पसलसम्म, त्यसै गरी विभिन्न मनोरञ्जनात्मक गतिविधिहरूको लागि पनि थुप्रै दर्शनार्थीहरू यहाँ आउने गर्दछन्। नेपाली बोल्नुहुन्छ
नेपाली त स्पष्ट बोल्छु म, र अहिले म भ्याउँदैन, म दोकानदार हो, टाइमै पाउँदैन। एकैछिनमा।
केही छैन, तपाईँ बेच्दै बेच्दै कुरा गर्नुहुन्छ, केही फरक पर्दैन।
बेलुका त्यो म जे छ तपाईँलाई स्पष्ट बताइदिन्छु, यहीँ घरै हो।
ल ल ल ल, केही फरक पर्दैन। म त्यस्तो फास्ट कुरा। विशेष गरी 5 वर्षमा लाग्ने गढीमाई मेलामा जब लाखौं दर्शनार्थीहरू आफ्नै प्राङ्गण अगाडि आउँदाखेरि यति बेला स्थानीय व्यवसायीहरू अझ उत्साहित बनेका छन् र त्यही स्थानीय व्यवसायीहरूसँगको प्रतिक्रियाहरूलाई पनि हामी जोडिरहेका छौँ। हामी देख्न सक्छौँ यहाँ स्थानीय व्यवसायीहरू अन्य बेलाको भन्दा बढी व्यस्त देखिनुहुन्छ। के छ अहिले, कस्तो छ चहल पहल?
एकदमै यो मेला तपाईँको नेपालको के भन्नु र एसियाको मेला हो यो हजुरको। तपाईँ अब एसियाभरिको मान्छे आएछ, जो पनि व्यापार गर्ने इन्डियाको होस्, चाहे नेपालको होस्, चाहे बङ्गालको होस्, सबै भव्य रूपले यहाँ चाहिँ तपाईँको बिजनेस व्यापार गरिरहेछ।
तपाईँ यहाँको स्थानीय हो होइन, यस्तो कतिवटा मेला जति देख्नुभयो होला तपाईँले?
म तपाईँको मेरो त 50 वर्ष उमेर भयो। अब त्यही भनौँ न, अब सानो म यहीँ मेरो घर हो, यहीँ जन्मेको, यहीँ हुर्केको म। अब भनौँ न दसैँवटा त भयो नि त, दसैँ 10
अनि अलिकति आफ्नो अनुभव भन्नुहोस् न, यहाँको पहिला पहिला मेला लाग्दाखेरि कसरी मान्छेहरू आउँथे, कस्ता कस्ता सामानहरू बिक्री हुन्थ्यो, अहिले चाहिँ कसरी मान्छे आउँछन्, कस्ता कस्ता सामानहरूमा आकर्षण बढेको छ, अलिकति आफ्नो अनुभव सुनाउनुहोस् न तपाईँ।
पहिला के थियो कि सुविधा थिएन, फेसिलिटी थिएन, मान्छेहरू आफ्नो अब टायर बलमा आउँथ्यो, 4 दिन 5 दिनसम्म यहाँ आफ्नो भाँडा बर्तन बोकेर आउँथ्यो, यहीँ खाना बनाउँथ्यो, खान्थ्यो, बस्थ्यो। तर अहिले गाडीको चाहिँ सबै फेसिलिटी छ सबै जग्गामा। अब मान्छेहरू चाहिँ गाडी लिएर आउँदैछ, 10 जना 15 जना ग्रुप बनाएर अनि गाडी ल्याएर राख्यो, अनि तपाईँको दिनभरि मजाले मेलासेला घुम्यो, खानासाना खायो, अनि फेरि फर्क्यो, त्यस्तो हिसाबले। तर पनि यो सालको मेला तपाईँको भव्य रूपले चाहिँ तपाईँको यहाँ चाहिँ यहाँका भिडभाड देखा पर्यो पहिला भन्दा।
जस्तै अब त होइन कि यो तपाईँ स्थानीय व्यवसाय, अब किनमेलमा पनि जुन दर्शनार्थीहरू पहिला आउँदाखेरि बढी के के चिजहरू खोज्थ्यो, अहिले चाहिँ आएर के खोज्छन्, त्यो अनुभव पनि होला। व्यापार गरेको कति भयो तपाईँको?
भएन, मेरो त 43 वर्ष भयो यो गढीमाईको जग्गा मेरो बुवाले गर्नुहुन्थ्यो यो दोकान, तर मैले त यहाँ 10 वर्षदेखि मात्रै दोकान गरिरहेको। तर यहाँ प्रसादीको व्यवसाय बढी हुन्छ, किनकि धर्मस्थल हो। अरू खानेकुरा त तपाईँको जस्तो कि यहाँ छेउछाउमा पुरा होटल छ, होटलमा अब खानापिना प्रशस्तै पाइरहेछ। तर पनि आफ्नो चाहिँ चामल सब्जी प्रशस्तै पाइरहेछ, जे खानु विचार छ सबै पाइरहेछ। अब मान्छे जसले बढी मान्छे आएछ, 20 जना 30 जना आफै भाँडा बर्तन लिएर आएछ, त्यो अलग्गै गएर खानापिना मजाले बनाएर खाना खाएर गइरहेछ घर, त्यस्तो हो।
अनि जस्तै पहिला पहिला होइन स्थानीय व्यापार बढी हुन्थ्यो कि अहिले बढी भएको छ व्यापार?
यो स्थानीय व्यापारीको के भन्नु र चाहिँ अब तपाईँ भन्यो नि मैले बङ्गलादेशको पनि दोकान आएछ। हिजै बेलुका चाहिँ सिलिगुडीको केटा आएको थियो, सिलिगुडीको बङ्गाल पर्यो, इन्डियाको त बिहार आयो, अब तपाईँको अरू अरू प्रान्तको त कुरै छाडिदिनु न। त्यो सबैको व्यापार गर्न यहाँ आएको रहेछ। पहिल्यैदेखि उसको बुवाले गर्थ्यो अरे, बुवा बितिसक्यो अनि उसको छोरा आएछ अरे। उसको बुवाले बताएको थियो त्यहाँ राम्रो मेला लाग्छ अरे, त्यहाँ व्यापार राम्रो हुन्छ अरे, त्यो सम्झेर फेरि आएछ त्यो केटा।
अनि जस्तै अन्य बेलामा चाहिँ यहाँको अवस्था कस्तो हुन्छ, कतिको व्यवसाय हुन्छ यहाँ आउँदाखेरि?
मेला बाहेकमा तपाईँको चाहिँ भिडै भाडा रहन्छ शनिबारको दिन। अरू दिन जस्तो कि अब ओहोरदोहोर मान्छेहरू गरिरहन्छ, 2000 4000 ओहोरदोहोर गरिरहन्छ, त्यतिखेर कम्ती देखा भिड पर्छ, भिडभाड कम्ती देखा पर्छ। अहिले चाहिँ तपाईँको त अब मेलै हो, मेलामा त अब करोडौँको हिसाबमा मान्छे आएछ।
अनि यसपालिको मेलाको व्यापारबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम म हाम्रो त यहाँ जन्मथलो, म त एकदमै सन्तुष्ट छु।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
आज मूल पूजाको अन्तिम दिन र आज पुजारीले अन्तिम बलि चढाएसँगै मूल पूजा समाप्त हुन्छ। तैपनि यहाँ दर्शनार्थीहरू त्यति नै आउने गर्दछन् र आज हामी विशेष त तपाईँहरूलाई मेला परिसरको दृश्यहरूलाई बढी देखाइरहेका छौँ र आफ्नै आँगनमा यति लाखौंको संख्यामा दर्शनार्थीहरू आउँदाखेरि स्थानीय व्यापारीहरू त उत्साहित छन् नै, त्यसैगरी बाहिरबाट आएका व्यवसायीहरू पनि यसरी श्रद्धालुहरूको घुइँचो लाग्दाखेरि उत्साहित बन्नु स्वाभाविक हो र यिनै दृश्यहरूलाई हामी तपाईँहरू माझमा निरन्तर जोडिरहनेछौँ।